नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा यतिखेर मतदान जारी छ र मतदान भइरहेका स्थानहरूमा चाहिँ मतपत्रहरूको अभाव देखिएको छ। मतपेटिकाहरू हेर्ने हो भने पानीका ट्याङ्की देखिन्छन्। साँच्चीकै भन्ने भने त्यहाँ पानीको अभाव छ कि वास्तवमा यो पानी ट्याङ्कीको एउटा उदाहरण भन्ने हो कि यो के हाँसो लाग्दो हो कि यत्रो प्रविधि मैत्री विश्व बनिरहँदा, डिजिटलाइज प्रविधि बनिरहँदा हामी भने अहिले भन्दा 20-25 वर्ष पहिलेको जस्तो पानीका ट्याङ्की भएन भने बोतल, भएन भने लोटा भनौँ, एक किसिमको ती विभिन्न किसिमका चाहिँ हामी प्रयोग गर्न सक्ने यो उदाहरण। नेपालको सबैभन्दा पुरानो पार्टी डेमोक्रेटिक पार्टीको त हालत यस्तो छ, अन्य पार्टीहरूले के गर्ने? योभन्दा बरु सानो सानो पार्टीहरूले बडो मजाले चाहिँ महाधिवेशन गरेको देखियो। हेर्नुहोस्, यस्तो परिस्थितिमा म धेरै आलोचना गर्ने पक्षमा छैन, तर महाधिवेशन अत्यन्तै फितलो व्यवस्थापन देखियो। यस्तो व्यवस्थापनले नेपाली कङ्ग्रेसको व्यवस्थापकीय यो म्यानेजमेन्ट कुन छ भन्ने कुरा क्लियर देखिएको छ। खानपिनमा पनि अस्तव्यस्त, जताततै भातहरू फालेको छ, भनौँ न अन्नहरूको भनौँ न एक किसिमको चाहिँ व्यवस्था गरिएको छ। अर्कोतिर हेर्ने हो भने त्यहाँ मतपत्रहरू भुइँभरि फालेर चाहिँ पुरै फोहोर फालेको देखिन्छ। हेर्नुहोस्, कुनै रुखहरूको पातहरू झरेको जस्तो फोहोरले चाहिँ ढङ्गुर बनेको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यहाँ भ्रिकुटी मण्डप आसपासको क्षेत्र त्यस्तो बनेको छ। त्यसै गरी चाहिँ यी त्यहाँ चाहिँ भनौँ मतदान स्थलमा चाहिँ जुन किसिमको व्यवहार छ, व्यवस्थापन छैन, पत्रकारहरूका क्यामेराहरू चाहिँ तोडफोड या भनौँ दुर्व्यवहार भएका छन्। यो अत्यन्तै खेद लाग्दो किसिमबाट नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको अगाडि बढिरहेको छ। यतिखेर झन्डै झन्डै अब केही समयपछि सम्भवतः लाग्छ रातिको 10 बजेसम्म मत यो दान प्रक्रिया सकिनेछ। त्यसपछि लगत्तै सम्भवतः लाग्छ आज नै मतगणना अगाडि बढ्नेछ। यदि भएन भने भोलि बिहानैबाट चाहिँ मतगणनाको प्रारम्भ हुनेछ। तर यतिखेर चाहिँ सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। यसो हेर्दाखेरि सम्भवतः लाग्छ आज रातिबाट नै मतगणनालाई भनौँ न मतगणना प्रक्रिया अगाडि हुन सक्छ भन्ने छ। झन्डै अहिले 4,500को हाराहारीमा चाहिँ मत खसिसकेको अनुमान गरिएको छ। जुन पछिल्लो तथ्याङ्क हेर्दाखेरि हामी कार्यक्रमको यो लाइभमा छिर्नुभन्दा पहिले 4,000 भन्दा बेसी मत खसिसकेको छ। झन्डै 4743 जनाको मत दान हुनेछ र यो मतदान सकिएसँगै व्यवस्थित तरिकाले निर्वाचन मण्डल जो छ, निर्वाचन कमिटीले चाहिँ त्यसको वैधानिकतालाई अगाडि बढाउनेछ। तर यतिखेर कडा प्रतिस्पर्धा देखिएको छ। विभिन्न किसिमका एनालाइसिसहरू हुन थालेको छ। शेरबहादुर देउवाले के पहिलो चरणमै चाहिँ बाजी मार्नु होला, डाक्टर शेखर कोइराला प्रकाश मानले कति मत ल्याउनु होला, मत प्रक्षेपणहरू भइरहेको छ, मतको एनालाइसिस भइरहेको छ। एक्जिट पोलहरूले बताइरहेको अनुसार कैयौँ एक्जिट पोलहरूलाई चाहिँ यतिखेर आधार मान्ने हो भने झन्डै 51% भन्दा केही मत बढी ल्याएर चाहिँ शेरबहादुर देउवाले पहिल्यै राउन्डमा चाहिँ बाजी मार्ने देखिन्छ र जसपछि चाहिँ यतिखेर टल्ल परेर चाहिँ संस्थापन इतर पक्ष हेर्नुपर्ने परिस्थिति नहोला भन्न सकिन्न। यसो हेरिरहँदाखेरि विभिन्न किसिमका एनालाइसिसहरू हुन थालेको छ। देशी विदेशी शक्तिहरूको यतिखेर प्रभाव देखिएको छ, कसलाई कसले कतिखेर उचालिरहेको छ र यतिखेर खास गरी गगन थापा, विश्वप्रकाश शर्मा, त्यसै गरी प्रदीप पौडेल र प्रकाश शरण महतको एनालाइसिस हुन थालेको छ। डाक्टर मिनेन्द्र रिजालको एनालाइसिस हुन थालेको छ। महामन्त्रीमा कस्ले बाजी मार्छ भन्ने यतिखेर बडो चासोको चिन्ता छ, किनभने गगन थापा यसपटक पनि बडो तनावग्रस्त अवस्थामा देखिनु भएको छ, किनभने प्रदीप पौडेल अहिले पनि बलियो अवस्थामा देखिएका छन् र यस्तो परिस्थितिमा चाहिँ यदि क्रस मत विश्वप्रकाशलाई गयो भने त्यो अवस्थामा मात्रै गगन थापाले जित्न सक्ने अनुमान गर्न सकिन्छ। यदि विश्वप्रकाशले मत काट्न सकेनन् भने यतिखेर प्रदीप पौडेललाई चाहिँ जित्न सहज हुनेछ। यदि प्रदीप पौडेलको भोट विश्वप्रकाशले पाए भने विश्वप्रकाश र गगन थापा जित नजिक पुग्नेछन् त अर्कोतिर चाहिँ तपाईँको यतिखेर हेर्ने हो भने प्रदीप पौडेल हारको नजिक हुनेछन्। यदि त्यसो भएन भने ठ्याकठ्याकमै यदि जसो जसो अनुमान गरिएको छ प्यानल वाइज यदि गयो भने जिल्ला राम यसपटक पनि गगन थापा र विश्वप्रकाशलाई चाहिँ हात लाग्यो सुन्ने हुनेवाला छ, किनभने डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल चाहिँ फेरि महामन्त्रीमा जित्नेछन्। यदि त्यसो भएन पाएको र अलिकति बौद्धिकतालाई हेरियो र प्यानल वाइज यतातिर क्रस गयो भने चाहिँ डाक्टर मिनेन्द्र रिजालको पनि सम्भावना छ। तर हेरौँ के के हुन्छ, मत परिणाम नआउन्जेलसम्म यी सबै भनौँ न एउटा हाइपोथेटिकल मात्रै हुनेछन्। तसर्थ आजको विशेष कार्यक्रममा मत प्रक्षेपण जुन किसिमको एनालाइसिस भइरहेको छ के छ यसको बारेमा एउटा रिपोर्ट छ, महामन्त्रीको भिडन्तको बारेमा अर्को रिपोर्ट छ। हामी दुईटा रिपोर्ट आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ। युवा पुस्ताका अत्यन्तै चर्चित अनुहारको बीचमा नेपाली कङ्ग्रेसको तीनवटै विद्यार्थी लिगेसीबाट आएका नेताहरू यतिखेर विश्वप्रकाश शर्मा, गगन थापा र प्रदीप पौडेलको बीचमा कडा प्रतिस्पर्धा देखिएको छ। कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ। यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
महामन्त्री पद सभापति पछिको आकर्षक र एक जिम्मेवारीपूर्ण पद हो, जुन पदलाई लिएर दर्जन बढी नेताहरूले आकांक्षा देखाए पनि प्यानलमा पर्न नसक्दा 6 जनाले मात्रै उम्मेद्वारी दर्ता गराए। यसरी उम्मेद्वारी दर्ता गराउनेमा विद्यार्थी राजनीतिबाट खरिएर आएका नेताहरूको बाहुल्यता रहेको छ। महामन्त्रीका 6 उम्मेद्वारमध्ये 5 जना भने नेतृत्वमा निकै बलिया मानिएका छन्। जसमध्ये गएको 13औं महाधिवेशनमा महामन्त्रीमै पराजित बनेका गगन थापा यसपालि आफूलाई प्रतिनिधिहरूले जिताउनेमा विश्वस्त देखिन्छन्। महामन्त्रीका चर्चित उम्मेद्वार थापा यो अधिवेशनमा गुट परिवर्तन गरी शेखर कोइरालाको शरणमा गएका थिए। लामो समय उनले नेता मानेका पूर्व महामन्त्री कृष्ण सिटौलाले पनि उनलाई कति सहयोग गर्छन् भन्नेमा पनि थापाको जित निर्भर रहनेछ। यस्तै विश्वप्रकाश शर्मालाई देउवा पक्षको राम्रो साथ हुने देखिन्छ। महामन्त्रीको आकांक्षी बनेका बालकृष्ण खाँड, एनपी साउद देउवाले प्रदीप पौडेललाई उम्मेद्वारी बनाएका कारण रुष्ट देखिन्छन्। उनीहरूले पौडेललाई भन्दा शर्मालाई सघाउने सम्भावना बढी छ। शर्मा देउवा प्यानलबाट महामन्त्रीमा पर्न नसकेपछि अन्तिम समयमा प्रकाशमान सिंहको शरणमा पुगेका थिए। उपत्यकामा बलियो मानिएको प्रकाशमानको सारथीको रूपमा उभिएका शर्मालाई यो समूहले भने खुलेरै सहयोग गरेको महाधिवेशन प्रतिनिधिहरू बताउँछन्। यस्तै प्रकाश शरण महत देउवा टिमका एकमात्र बलिया उम्मेद्वार भएका कारण देउवा पक्षले दावी गरेको 1700 मत झरे उनलाई जित निकाल्न गाह्रो नहोला। महतलाई जितका लागि आफ्नो समूहबाट राम्रो सहयोग भए तापनि अन्य समूहबाट कति मत तान्न सक्छन् त्यसमा पनि जितका लागि निर्भर रहन्छ। देउवा निकट भएकै आधारमा महामन्त्रीको उम्मेद्वार बन्न पाएका महतलाई बालकृष्ण खाँड, एनपी साउद, ज्ञानेन्द्र कार्की, रमेश लेखकको राम्रो सहयोग रहे जित्ने निश्चित देखिन्छ। यस्तै अर्का नेवी संघको निर्वाचित अध्यक्ष रहिसकेका प्रदीप पौडेल पनि लोकप्रिय हिसाबले कमजोर भने छैनन्। युवा मतदातामा उनी निकै परिचित छन्। पौडेलको क्षमताकै कारण कृष्ण प्रसाद सिटौलाको साथ रहिरह्यो। सिटौला प्यानल देउवासँग मिल्दा पौडेल महामन्त्रीका उम्मेद्वार बन्ने अवसर पाएका हुन्। पौडेललाई देउवा पक्षले खुलेर सहयोग गरे उनको जित सुनिश्चित पनि देखिन्छ। यद्यपि देउवा समूहका अधिकांश नेताले उनको उम्मेद्वारीलाई स्वाभाविक लिएका छैनन्। देउवा सिटौलाको यो निर्णयलाई खुलेर विरोध पनि गर्ने आँट गरेका छैनन्। उद्घाटन सत्रदेखि महाधिवेशन प्रतिनिधिमाझ भिजेर भोट मागेका पौडेल युवामाझ लोकप्रिय रहेको र व्यक्तिगत भोट पनि भएकाले उनको सम्भावनालाई पनि नकार्न सकिन्न। महामन्त्रीका लागि युवाहरूको भिडन्तमा परेका पाका उम्मेद्वार डाक्टर मिनेन्द्र रिजालले पुस्तान्तरणको मुद्दासहित उम्मेद्वारी दिएका छन्। कंग्रेसमा बुद्धिजीवीको छवि बनाएका रिजाललाई युवामाझ जित्नका लागि त्यति सहज छैन। प्रकाशमान समूहबाट एउटा मात्र महामन्त्री रहेकाले यो समूहले विश्वप्रकाश र रिजाल छान्छ या गगन थापा, त्यसमा उनको जित निर्भर रहने देखिन्छ। कंग्रेसमा यो समूहले आफूसँग 600 माथि मत रहने दावी गरेको छ। विश्लेषकहरू कुन कुन उम्मेद्वारहरूको सम्भावना बढी देख्छन् त? यस्तै कमजोर प्यानलबाट महामन्त्रीमा उठेका डाक्टर राजाराम कार्कीलाई भने महामन्त्रीको नेतृत्व हत्याउन भनी सहज छैन। यद्यपि पार्टीमा सभापति पछिको शक्तिशाली र भोलिको नेतृत्वको रूपमा हेरिएको महामन्त्रीका उम्मेद्वारहरूलाई निकै चासोका साथ हेरिएको छ, जसमा गगन थापा, विश्वप्रकाश शर्मा र डाक्टर प्रकाश शरण महत तुलनात्मक रूपमा अगाडि देखिएका छन्।
आदरणीय दर्शकवृन्द, बडो रोचक र घोचक यतिखेर चाहिँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भइरहेको छ, मतदान जारी छ, मत परिणामहरू के आउँछ भने त्यो हेर्न बाँकी छ। तर यतिखेर एनालाइसिस विभिन्न किसिमका हुँदैछन्, कसलाई कसको आशीर्वाद, कसले कति भोट काट्छ, कसको पपुलारिटी कति र कसलाई मतदाताहरूले मन पराउँछन् त्यो भने हेर्न बाँकी छ। वास्तवमै यतिखेर नेपाली कङ्ग्रेसका यी नेताहरू भन्दा ठुलो आज हेर्ने भने महाधिवेशन प्रतिनिधिहरूले यिनको भविष्यमा तिलक लगाउनेछन्, अर्थात् टीका लाउने दिन आएको छ। तसर्थ महाधिवेशन भनेका यिनका लागि आज भगवान हुन्। यिनलाई बडो पुजे नेताहरूले। कहिले शेरबहादुर देउवा कार्यकर्ताका बीच यति धेरै घुलमिल नहुने पार्टी सभापति यसपटक भने चुनावको मत यो दान स्थलबाट सितिमिति बाहिर निस्किने छाँटघाटै देखाएनन्। अर्कोतिर हेर्ने भने डाक्टर शेखर कोइराला पनि किन जानु, उहाँ पनि जान मान्नु भएन। र यस्तो परिस्थितिमा यसो हेर्ने हो भने नेताहरूको लोयालिटी हो कि चुनावमा मात्रै यी मतदाताको बीचमा चाहिँ यति धेरै न्युरिएर चाहिँ खुट्टैसम्म ढोग्न प्लिज मलाई जिताइदेऊ, म कङ्ग्रेसलाई बनाउँछु भन्नेहरू सत्तामा पुगेपछि पदमा पुगेपछि चाहिँ कहाँ जान्छ यिनको बुद्धि? वास्तवमा यो मत सर्वेक्षण एक किसिमको मत प्रक्षेपण हेर्ने हो भने मत मागिरहेका नेताहरूको एकचोटि हालत हेरौँ त, यी कसरी चाहिँ रिझाउँदो रहेछन् आफ्ना कार्यकर्तालाई। यी कार्यकर्ताहरू पनि साँच्चीकै यिनका पछि पछि लागेको हो कि वास्तविकता हेर्ने हो भने यो अनुहार, यो घटनालाई र एउटा यो पिक्चराइज एउटा भिडियो हेर्ने भने लाग्छ कि मतदाता महत्त्वपूर्ण हो, तर तसर्थ यो एउटा मेसेजेबल हो कि जनता ठुलो कि नेता ठुलो भनिरहँदा जनता नै ठुलो हो। तसर्थ आज महाधिवेशनमा महाधिवेशन प्रतिनिधि नै उहाँहरूको भविष्य निर्धारक भएको कारणले गर्दा उहाँहरूको बुद्धि विवेकले के गरेको छ त्यो भने हेर्न बाँकी छ। तर नेताहरू यतिखेर बडो सकसका साथ निहुरिएर चाहिँ आफ्नो मत मागिरहेको देखिन्छ। यस सम्बन्धी एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँहरूका प्रतिक्रिया लिन्छौँ कि पहिलो चरणमै चाहिँ पार्टी सभापति र महामन्त्रीमा कसले बाजी मार्ने अनुमान यहाँहरूको छ, यस विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कार्यक्रममा एउटा अर्को रिपोर्ट छ, नेताहरू यति लोयालिटी किन त, यति धेरै झुकाव किन, यति धेरै तल्लो स्तरसम्म नेताहरू आएर मत मागिरहँदा मतदाताहरू के साँच्चीकै यिनका लागि यति भनौँ न लोयालिटीमा गएर चाहिँ मत दिएका होलान् त? यस विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नेपाली कंग्रेसका तिनै समूहको साझा उम्मेद्वार बनेका छन् शशाङ्क कोइराला। पौडेल पक्षबाट सभापतिको दावी गरिरहेका उनी रामचन्द्र पौडेल, शेखर कोइराला र प्रकाशमान सिंह बीच सहमति हुनुपर्ने भन्दै पछि हटेका थिए। अहिले उनको नाम शेरबहादुर देउबा नेतृत्वको संस्थापन प्यानल, शेखर नेतृत्वको प्यानल र प्रकाशमान नेतृत्वको प्यानल गरी तिनै प्यानलको सूचीमा छ।
तपाईँ तिनवटै टिमबाट चाहिँ नाम छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
सबैले अब मन पराउँछन् भनौँ।
सबैको प्रिय हुनुहुन्छ। हस्, thank you दाइ, धन्यवाद।
पौडेल पक्ष फुटेपछि कुनै गुटमा नरहेको बताउँदै आएका शशाङ्कले शेखरलाई समर्थन गरेको दावी गरिएको छ, तर तीनवटै समूहको तर्फबाट उनी साझा बन्न सफल भएका छन्। यसै कारण खुल्ला केन्द्रीय सदस्यतर्फ सर्वाधिक मत ल्याएर जित्न सक्ने आकलन छ। कोइराला परिवार र पौडेल पक्ष दुई धारमा बाँडिएका बेला शशाङ्क सिंगो कंग्रेसका प्रतिनिधि जस्ता छन्। अहिले सभापतिको रेसबाट पछि हटेका उनी आगामी महाधिवेशनमा देउबा सहितको समर्थनमा सुरक्षित बन्न खोजेको कतिपयको बुझाइ छ।
नाम लिनुभएको छ डाक्टर शशाङ्क कोइरालाको। हिजोको दिनमा पनि सभापति जितिसकेपछि केन्द्रीय कार्य समितिमा होस् वा संसदमा होस् उहाँले काङ्ग्रेसलाई एकजुट गराउनको लागि सामान्य प्रधानमन्त्रीलाई सहयोगहरू गरेको र पार्टीको सङ्गठन फेरि विभाजन नहोस्, यसले एउटा नकारात्मक सन्देश नजाओस् भनेर पनि उहाँले भूमिकाहरू त्यसरी खेल्नु भएको थियो होइन, सदनमा होस् वा पार्टीमा होस् त्यसरी खेल्नु भएको थियो। त्यही भएर उहाँको नाम चाहिँ त्यस्तो किसिमको भूमिका खेलेको व्यक्तित्वको नाम चाहिँ विभिन्न समुदायहरूको प्यानलमा आउनु भनेको यसलाई कुनै अन्यथा चाहिँ लिनु मिल्दैन।
शशाङ्क सबैको साझा भन्दा संस्थापन इतरको नेतृत्व गरेका वरिष्ठ नेता रामचन्द्र पौडेल भने मतदान प्रक्रियामै सामेल भएनन्। शेखर र प्रकाशमानको अड्डीका अघि निरीह बनेका उनी कसैलाई भोट माग्न समेत अघि आएनन्, बरु देउबा र शेखर उनलाई फकाउन निवासमै पुगे। किनकि पौडेल सक्रिय नभएकै कारण तितर बितर बनेको पौडेल पक्षका मतदातामा विचलनको सम्भावना छ। यस्तो बेला पौडेलको मौनतामा देउबाले फाइदा उठाउन सक्छन्, तर प्रकाशमान सहित अन्य प्रत्याशीले पौडेलप्रति चासो देखाएनन्। यद्यपि मतदान प्रक्रिया चलिरहेका बेला प्रतिनिधिको मन जित्न हर सम्भव सबै कसरत गरिरहेका छन्। विश्वप्रकाशलाई महामन्त्री दिएर हौसिएका प्रकाशमान दोस्रो हुने कोसिसमा रहे पनि कंग्रेसीहरू नै उनी तेस्रोसम्म आउन सक्ने आकलन गरिरहेका छन्। उनको भन्दा लोभलाग्दो क्रेज बरु विश्वप्रकाशका लागि देखिएको छ। यता देउबाले महाधिवेशन प्रतिनिधिकै बीचमा गएर मत मागेका छन्। उल्लासमय समर्थन पाएका उनी आफू पहिलो चरणमै जित्ने विश्वास गरिरहेका छन्। देउबाका लागि कृष्णप्रसाद सिटौला समेत मैदानमा उत्रिएर मत माग्न लागि परेका छन्।
एकछिन महाधिवेशन उत्साहवर्धक छ। मूल कुरा के हो भने यो अनि प्रतिस्पर्धा मित्रतापूर्ण छ, हार्दिकतापूर्ण छ, एकदम राम्रो भइरहेछ यो।
जित्ने सम्भावना पहिलो चरणमै या त दोस्रो चरणमा
होइन, त्यो त अहिले मतदान भइरहेछ, अहिले म भन्ने कुरो ज्योतिषी त होइन नि।
वर्षभरि सभापतिको स्वाभाविक आकांक्षीका रूपमा आफूलाई प्रस्तुत गरेका सिटौला देउबालाई मत माग्ने बाहेक आफैले अघि सारेका प्रदीप पौडेललाई महामन्त्रीमा जिताउन लागि परेका छन्। सुरुवाती चरणमै आफूलाई कमजोर प्रतिस्पर्धी स्वीकारिसकेका विमलेन्द्र निधि चुनावलाई दोस्रो चरणमा पुर्याएर देउबालाई हराउनु लक्ष्य बनाएका छन्। यद्यपि अबको नेतृत्व महाधिवेशन प्रतिनिधिकै विवेकमा भर परेको छ।
सदस्यमा मैले छान्छु, किनभने राम्रो व्यक्ति सबै प्यानलको, किन सबै काङ्ग्रेस हो, तर काङ्ग्रेसलाई जसले शक्ति प्रदान गर्छ, जसले इमान्दारिता गर्छ, त्यस्तो नेतृत्व जो काङ्ग्रेसप्रति समर्पित छ, त्यो यदि बाहिर हुनुहुन्छ भने त्यो भित्र मैले राख्न सक्छु।
मिल्छ? तपाईँले को कोलाई भोट हाल्नुभयो?
त्यस्तो भन्न मिल्दैन।
गगन थापाको चाहिँ तपाईँले झन्डा
हजुर, गगन थापालाई चाहिँ मैले भोट हालेको छु। अरू त गगन थापा चाहिँ अहिलेको युवा, एकदमै यो नेपाली काङ्ग्रेस पार्टीको लागि एकदमै महत्त्वपूर्ण मान्छे र युवाको ढुकढुकी भनेर पनि चाहिँ हामी युवा भएकै कारणले गगन थापालाई चाहिँ अत्याधिक मत दिनको लागि हामी प्रचार प्रसारमा पनि खटेका थियौँ।
के कारणले हाल्नुभयो?
अर्का उम्मेद्वार शेखर कोइराला पनि मतदान स्थलमा बाक्लो समर्थन र प्रतिनिधिको आश्वासन पाएपछि आफू नै जित्ने दावी गरिरहेका छन्। पुस्तान्तरणको चर्चा गर्दै भोट मागिरहेका उनलाई भ्याइ नभ्याइ देखिन्थ्यो। यद्यपि कोइराला परिवारकै शशाङ्क र सुजाताको खुलम खुल्ला साथ नपाएका उनलाई पहिलो चरणबाटै आउट गर्न देउबा पक्ष लागि परेको छ, किनकि देउबालाई टक्कर दिन सक्ने शेखरकै माहौल बनेको छ। फलत पुस्तान्तरणको एजेन्डा बोकेका शेखर कोइराला र सरकार र पार्टी सत्ताको निरन्तरता चाहेका देउबा बीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।
दर्शकवृन्द, यो रिपोर्ट हामीले यहाँहरूको माझमा पस्क्यौँ। यसको एनालाइसिस हामी गरिरहेका छौँ। कसको पलडा कति भारी छ, कसले बाजी मार्ने अनुमानहरू यतिखेर विभिन्न किसिमका तिगडमबाजीहरू, विभिन्न किसिमका चाहिँ अड्कलबाजीहरू, विभिन्न किसिमका चाहिँ यतिखेर प्रिडिक्सनहरू हुन थालेका छन्। कसले बाजी मार्छ? शेरबहादुर देउवा पहिल्यै राउन्डमा बाजी मार्ने अन्तिम कसरतमा हुनुहुन्छ र आज दिनभरि उहाँ मतदान स्थलमै रहनुभयो र पछिल्लो समय डाक्टर शेखर कोइराला समूहमा जुन किसिमको चाहिँ एक किसिमको पौडेल समूहभित्र विभाजन देखियो, यसले डाक्टर शेखर कोइरालालाई अत्यन्तै गाह्रो देखिएको छ। यस्तो परिस्थितिमा चाहिँ कैयौँले भन्न थालेका छन्, अब यो कति सत्य हो, कति बाहिर आएका विषयहरू, यो बजारमा चलेका नेपाली कङ्ग्रेसको महाधिवेशनमा चलेको विषय र खास गरी उत्तरतिरको चीनको प्रभाव, त्यसै गरी निर्मल निवासको सक्रियता, त्यसै गरी भारतको सक्रियता, पश्चिमा शक्तिको प्रभाव र त्यसै गरी अमेरिकाको प्रभावले नेपाली कङ्ग्रेसको महाधिवेशन यतिखेर कसको पलडामा कतिखेर मत यो माहौल बन्ने हो थाहा छैन। तर सकेसम्म अहिले संस्थापन इतर पक्ष दोस्रो चरणमा लगेर शेरबहादुर देउवालाई काउन्टर गर्ने पक्षमा छन् भने शेरबहादुर देउवा पहिल्यै राउन्डमा चाहिँ क्लिनस्विप गर्ने उहाँको रणनीति या मनसाय देखिन्छ। यो परिस्थितिमा कसले कसलाई कतिखेर पछार्छ, कसले बाजी मार्ला, यस विषयमा तपाईँहरूका धारणा लिँदैछौँ। महामन्त्रीमा पनि कडा प्रतिस्पर्धा देखिएको छ। तपाईँहरू महामन्त्रीमा कसको एनालाइसिस गरिरहनु भएको छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नमस्ते। ल बस्नेतजी, मतदान लगभग लगभग अब 10 बजेसम्म सकिनेवाला छ, तपाईँले हेर्नुभयो?
होइन, मैले पनि आज यसो हेरि नै हालिरहेको हो। अब तपाईँको शशाङ्क कोइराला, गगन थापा, मिनेन्द्र रिजाल हारे भनेदेखि, उहाँलाई नै हराए भनेदेखि राजीनामा सबैबाट सन्यास लिएर बनारस गएर ध्यानमा बसे भइहाल्यो, होइन? किन भन्दा अब
तपाईँको त्यो भन्दा पनि आज एनालाइसिस गरौँ न अलिकति। तपाईँलाई के लाग्छ, कुन आधारमा उहाँहरूले जित्नु होला, कुन आधारमा देउवा बलियो देख्नुहुन्छ? तपाईँले के बुझ्नु भएको छ राजनीतिलाई भन्नुहोस् त?
आउँदैछु, म आउँदैछु। अब उहाँ जस्ता मान्छेहरू आउनुपर्ने शशाङ्क कोइराला, गगन थापा, रिजाल यी तिनजनामा यिनीहरू आउनुपर्ने हो। किन भन्दा अलिकता चाहिँ भिजन पनि, अलिकता क्षमता पनि भएका मानिसहरू उनीहरू आउनुपर्ने हो। तर मलाई आज
आउनु पर्ने हो नेत्रजी, मत खसिसक्यो क्या? अब भन्नु न कसको मतमा कति परे अनुमान छ भन्न खोजेँ कि मैले तपाईँलाई।
अहिले मैले हेर्दाखेरि त्यो भित्र आज धाँधली भयो कि भन्ने पनि छ। किन त्यो मिडियाहरूले त्यो भित्र फोटो खिच्न, भित्र उ गर्न दिएन। अब डाउन अब भुइँमा राखेर चाहिँ मिडियाहरूले चाहिँ क्यामेरा थुपारेको पनि देखियो, भित्र चाहिँ यताउता गर्न पनि जान दिएन भन्ने पनि आएको छु आज मिडियामा। अब त्यो सत्य हो भने त्यहाँ धाँधली भएको छ, शेरबहादुरले धाँधली गरेर आउन रणनीति खेलेको जस्तो मैले बुझेँ। होइन भने शशाङ्क कोइराला, गगन थापा आउनै पर्छ, यिनीहरूको जित हुन्छ। मैले सत्य त्यहाँ चाहिँ धाँधली नगरी गर्ने हो भने
कति मत ल्याउनु होला उहाँहरूले, कति मत पाउनु भयो होला, कति मत पाउनु भयो होला? गठबन्धन एकातिर छ, एकातिर उहाँहरू एकल रूपमा हुनुहुन्छ, उहाँहरूको समूह विभाजित छ। शेरबहादुर देउवाको प्रक्षेपण हेर्दाखेरि, एनालाइसिस हेर्दाखेरि, एक्जिट पोल हेर्दाखेरि 52% मत उहाँको पक्षमा देखिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
होइन, उहाँको अब त्यो यति नै छ भनेर भएन। मैले अघि भने यहाँ त्यहाँ धाँधली भयो भने मैले त्यो सब काटेको छु। अब त्यो धाँधली भयो भने त्यो चाहिँ उहाँले अब जित्ने रणनीति खेले, होइन भने त्यो स्वतन्त्र किन त्यहाँ सबै रोकथोक गरियो, किन चाहिँ सुरक्षाकर्मीलाई चाहिँ कडा गरियो, पत्रकार जान दिएन, दुनियाँ दिवाना किन गरियो त? त्यो स्वतन्त्र थियो भनेदेखि
अनि तपाईँलाई के लाग्छ नेत्रजी, अन्तिम प्रश्न यहाँलाई, खास गरी यो पछिल्लो समय त्यहाँ मतदाताहरूले क्रस गरेको देखिन्छ या प्यानल वाइज भोट गरेको होला, के लागिरहेछ तपाईँलाई?
होइन, जानलाई भएको देखिन्छ त्यहाँ,
क्रस भएको छ त्यसो भए
त्यो भएको देखिन्छ।
केन्द्रमा बढी मत सभापतिमा कसको रह्यो होला, महामन्त्रीमा कसले जित्ला?
महामन्त्रीमा सासाङ्ग कोइरालापट्टि नै बढी आउला।
शेखर कोइरालाकै समूह आउँछ भन्ने यहाँको अनुमान?
हो, त्यसको उहाँकैसम्म आउनुपर्छ। त्यहाँ नै राम्रा व्यक्तिहरू धेरै छन्। अलिकति भिजन त्यहाँ चाहिँ अलिकति योग्यता भिजन भएका मानिसहरू भएकाले उहाँको चाहिँ panel आउनुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्र बस्नेतजी, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब को आउँछ त्यो भने हेर्न बाँकी छ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। आज मतदान लगभग लगभग सकिने आँटेको छ, मत खसिसकेको छ, मत परिणामहरू आउला, अब यसको मतगणना जारी होला। तर एनालाइसिस गरौँ, तपाईँहरूलाई के लागिरहेको छ? शेरबहादुर देउवाको प्रक्षेपण हेर्ने हो, एनालाइसिस हेर्ने हो र एक किसिमको एक्जिट पोलहरू विभिन्न किसिमका भनौँ न यो मत सर्वेक्षणहरूलाई हेर्ने हो भने, सर्वेहरूलाई हेर्ने हो भने बाहिर आएका कैयौँ बाहिर देखिएका समाचार एजेन्सी या विभिन्न किसिमका बाहिर आएको विषयलाई हेर्ने हो भने झन्डै 51 देखि 52% सेरोफेरोमा चाहिँ शेरबहादुर देउवा पहिल्यै राउन्डमा बाजी मार्ने यो अनुमान एक किसिमको प्रिडिक्सन, एक किसिमको एक्जिट पोल देखिएको छ भने त्यसै गरी चाहिँ झन्डै झन्डै 48को हाराहारीमा चाहिँ देउवा इतर पक्षको चाहिँ मत परिणामहरू देखिरहेको छ। यो परिस्थितिमा कसले कति मत ल्यायो होला, तपाईँहरूलाई के लाग्छ? क्रस मत कति भयो होला, कसलाई कति आउला? किनभने यो परिस्थिति हेर्दाखेरि कसले कसको मत काटिरहेको देखिन्छ, प्यानल वाइज भोट गएको देखिन्छ या क्रस भएको देखिन्छ, महामन्त्रीमा कसले बाजी मार्ने देखिरहनु भएको छ यहाँहरूले? यहाँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ पुनः हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर,
कहाँबाट को बोल्नुभयो हजुर?
म मोरङ रतुवामै 9 इटराबाट चिन्तामी भट्टराई।
ल भट्टराई सर, अब आज नेपाली कङ्ग्रेसको लगभग लगभग यो कार्यक्रम सकिसकेसम्म लगभग लगभग लाग्छ, यो कार्यक्रम सकिँदासम्म मतदान लगभग लगभग सकिनेछ। 4500ले मतदान गरिसकेका छन्, 200-250 मत अब बाँकी छ। यो हेर्दाखेरि तपाईँलाई के लाग्छ, कसको पक्षमा बढी मत गयो होला, कसले बाजी मार्ला, क्रस भयो कि भएन, तपाईँको एनालाइसिस के छ?
सर, तपाईँले भने जस्तो म पनि आज विभिन्न मिडिया, अनलाइन मिडियाहरूबाट चाहिँ मलाई पनि विशेष गरी यिनै सभापति र महामन्त्री पदका उम्मेद्वारको विषयमा जिज्ञासा भएकाले अनलाइन मिडियाहरूबाट केही फेसबुकहरूका माध्यमबाट काङ्ग्रेसको जुन महाधिवेशनको माहौललाई निहालिरहेको छु।
आहा,
मलाई अङ्कगणितका आधारमा मेरो अनुमान र दिनका मिडियाहरूका समाचार अनुसारमा त तपाईँहरूले अहिले जुन भनिराख्नु भएको छ 52 र 48को, सायद त्यसो नहोला।
हो,
अहिले पहिलो चरणमा कसैले पनि 51% मत पुर्याउन नसक्ने आकलन गरेको छु र यदि पहिलो चरणमा 51% मत पुर्याउन सक्नु भएन शेरबहादुर देउवाले र दोस्रो चरणमा मतदानको प्रक्रियामा गयो भने डाक्टर शेखर कोइराला र शेरबहादुर देउवाका बीचमा दोस्रो चरणको मतदान हुने जस्तो अड्कलबाजी गरिरहेको छु र यदि दोस्रो चरणमा मतदानको प्रक्रियामा गयो भने शेरबहादुर देउवा पराजय हुनुहुन्छ भन्ने मैले अड्कल गरिरहेको छु। यदि पहिलो चरणमै उहाँले 51% पुर्याउन तपाईँहरूले भन्नुभएको जस्तो 51% पुर्याउन सक्नु भने सक्नु हो, होइन भने दोस्रो कार्यकालका लागि शेरबहादुर देउवालाई त्यो सभापति पद फलामको तिमरा हुनेछ जस्तो अनुमान गरिरहेको छ।
तपाईँको एनालाइसिस तपाईँले हेरिरहँदाखेरि जस्तो शेरबहादुर देउवाको समूहमा रहेको, सुन्नुहोस् त चिन्तामणिजी,
अनि तपाईँले यो सभापति भन्दा पनि रोचक भिडन्त चाहिँ एक किसिमको मैले महामन्त्रीमै देखेको छु।
हो हो हो,
यहाँ
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
महामन्त्रीमा यस्तो छ कि तिनजना जुन हाम्रो नेपाली उखान छ नि, सुन जोखाई तराजुमा राख्छ, प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश शर्मा, यी तीन व्यक्तिहरू तराजुमा राख्नु भने एकदम एक ठाउँ आएका छन्।
हो,
जस्तो विश्वप्रकाश शर्माकै नेतृत्वकालमा उपसभापति हुनुभएका गगन थापा, सदस्यमा रहनुभएका प्रदीप पौडेल एकै कालका समकक्षीहरूको भिडन्त छ। तर मैले यहाँ विभिन्न प्रकारका रातो पार्टी, सेतो पार्टी, अनलाइन मिडियाहरूबाट दिनभरिको खबर सम्प्रेषणको सुनेको आधारमा गगन थापामा केही सहानुभूति छ। उहाँलाई भनेको 13औं महाधिवेशनमा पनि उहाँ महामन्त्रीको आकांक्षी हुनुहुन्थ्यो र उहाँ निर्वाचित हुन सक्नु भएन। त्यसको आधारले पनि उहाँलाई केही सहानुभूतिका मतहरू बढी पर्ने भएकाले गगन थापालाई नै पहिलो आउँछ भन्ने आकलन गरेको छु। अनि अर्को गगन पक्ष थापाको राम्रो पक्षमा के छ भने जुन सडक, सरकार, सदन भन्ने हाम्रो राजनीतिकमा यी तीन सको प्रयोग गरिन्छ नि, उहाँले सदन र सरकारमा केही समय छोटो समय स्वास्थ्य मन्त्री रहँदा भएका पनि केही कामहरू उल्लेख्य राम्रा।
तपाईँलाई लाग्छ उहाँले प्रकाशमान सिंहसँग क्याम्पेनिङ गर्नुभएको थियो, अन्तिम आवरमा आएर प्रकाशमानलाई छोड्नुभयो, उहाँसँग रुष्ट रहेका प्रकाशमानका निकटका मान्छेले मतदान गर्छन् भन्ने अनुमान छ यहाँको?
अब यस विषयमा चाहिँ सर के हुनुहुन्छ भने मैले 12औं 13औं महाधिवेशनका पनि केही
सम्भव लाग्छ चिन्तामणिजीको
हजुर 12औं 13औं महाधिवेशनका पनि केही कुरा निकाल्दा एउटा पक्षले सभापति पदमा बाजी मार्दै गऱ्यो भने उपसभापति या कोषाध्यक्ष महामन्त्रीहरू अर्को पदबाट आइरहेका हुन्छन्। यानि कि कार्यकर्ताहरूले समग्र मतदानहरू गुटको आधारमा मात्र गर्दैनन् भन्ने कुरा अगाडिका अधिवेशनबाट प्रश्न हुन्छ।
अब तपाईँले त्यसो भनिरहँदा यदि मानिलिनुहोस् यदि शेरबहादुर देउवाबाट प्रदीप पौडेल हार्नुभयो भने सिटौला र देउवाको बीचमा फाटो आउने सम्भावना कति छ? किनभने गुटमा चाहिँ बसेको मान्छेलाई क्रस मत गरेर चाहिँ अर्को प्यानलको जितायो भने त्यो गुटमा बस्नुको औचित्य रहन्छ कि रहँदैन, त्यो पनि भन्नुहोस् न।
सर, मैले केही दिन अगाडि यही नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा पारेर सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिएँ। सुन्नुहोस् सर, सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ, राजनीतिक कार्यकर्ताहरू नेताका दास होइनन्, पार्टीका मालिक हुन्। यदि यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्दछ, किनभने शेरबहादुर देउवालको ठेक्का होइन प्रदीप पौडेल जिताउनै पर्छ भन्ने अधिकारको कुरो भनेको कार्यकर्ताको हातमा हो।
अब त्यो हेर्न पर्छ, हेर्न पर्छ, हेर्न पर्छ सर, हेर्न पर्छ चिन्तामणिजी, हेर्न पर्छ। किनभने समूहमा बसेको मान्छेले यदि भोट पाएन भने त्यो समूहभित्र गद्दारी भएको पनि अनुमान गरिन्छ। हेर्नुहोस्, त्यो हेर्न बाँकी छ, कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका मत सर्वेक्षण, यहाँहरूका प्रतिक्रियाहरू, यहाँको विचारलाई एनालाइसिस गर्दैछौँ हामी। अब के हुन्छ, देउबा क्याम्पमा बसेका प्रदीप पौडेललाई चाहिँ यदि देउबा समूहका या देउबाकै पक्षका मतदाताहरूले मतदान गरे कि गरेनन्, यदि उहाँलाई क्रस मत गरेर गगन थापालाई मत गएको छ भने कृष्णप्रसाद सिटौलाप्रति चाहिँ घात भएको चाहिँ त्यो समूहभित्र एनालाइसिस हुन्छ र त्यसपछि चाहिँ सिटौला र चाहिँ देउबाको बीचमा फाटा आउने देखिएको छ। त्यसै गरी चाहिँ रामचन्द्र पौडेलको साइलेन्ट यतिखेर बसिरहँदा रामचन्द्र पौडेल समूहभित्रको विभाजनको फाइदा शेरबहादुर देउबालाई पक्कै मिल्ने देखिन्छ। अर्कोतिर एनालाइसिस गर्ने हो भने शेरबहादुर देउबासँग रुष्ट रहेका व्यक्तिहरूले यदि संस्थापन पक्षबाट इतर पक्षलाई चाहिँ मतदान गर्ने हो भने त्यो बेला चाहिँ लगभग लगभग हेर्ने हो भने 1700को हाराहारीमा जुन बाहिर एनालाइसिस भइरहेको छ कि डाक्टर शेखर कोइरालाको पक्षमा मतदान देखिन्छ। तर त्योभन्दा रोचक विषय के छ भने विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको बीचमा चाहिँ कडा प्रतिस्पर्धा छ। प्रदीप पौडेल विश्वप्रकाश शर्माकै ठाउँमा ल्याइएको कारणले गर्दा प्रदीप पौडेल र चाहिँ विश्वप्रकाश शर्माको बीचमा शेरबहादुर देउबा समूहभित्र यदि प्रदीप पौडेललाई चाहिँ मत गएको छ, कृष्ण सिटौलाप्रतिको चाहिँ सम्मान हो, उहाँहरूको गठबन्धन सही छ भन्ने देखिन्छ। यदि गलत तरिकाले विश्वप्रकाश शर्माप्रति मत गयो, सोच्नुहोस् कि गठबन्धनभित्र धोकाधडी भयो। यही हो एनालाइसिस। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो नमस्कार, म अर्घाखाँची सन्धिखर्कबाट म सहयोगी विशी बोल्दैछु।
ल बिसी सर, एनालाइसिस गर्नुहोस् तपाईँ। नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनमा मतदान लगभग लगभग सकिने आँट्दा कसको पक्षमा कति मत पर्यो होला, के एनालाइसिस गरिरहनु भएको छ तपाईँले? पहिलो राउन्डमा मत परिणाम आउला या दोस्रो राउन्डमा जाला, महामन्त्रीमा कसको पलडा भारी देखिरहनु भएको छ यहाँले?
मैले नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनका विषयमा खास गरी उम्मेदवारको दरखास्त दिएदेखि उम्मेदवारी फिर्तादेखि लिएर अहिले बिहानैदेखि अहिलेसम्मको जुन निर्वाचन भइरहेको छ यो विषयमा अलिकन बुझ्ने कोसिस चाहिँ गरेको छु व्यक्तिगत रूपमा।
आहा
यसमा जुन पहिलो चरणमा सभापतिको उम्मेदवारको रूपमा जुन शेरबहादुर देउवा र बाँकी चारवटा उम्मेदवारहरू
आहा
बिचमा जुन चुनाव भइरहेको छ त्यसमा पहिलो चरणमा मेरो एनालाइसिस 40% भन्दा माथि 45 भित्रको चाहिँ मतदानको जुन मत परिणाम हो त्यो चाहिँ शेरबहादुरजीले ल्याउने, अनि अन्य विवादित जुन चारवटा शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको बिचमा 55 देखि 60
आहा आहा आहा।
को बिचमा मत पर्ने। त्यसमा हाम्रो के छ भन्दाखेरि अब सरकार सम्हाल्नु भएको र यसभन्दा पहिला पार्टीको सभापति भइसकेको, मनोनित सङ्ख्यामा आफ्ना मान्छेहरू ल्याएको, सत्ताको अब त्यसलाई चाहिँ सत्ता शक्ति को प्रयोगदेखि लिएर विभिन्न समयमा महाधिवेशन, गाउँ अधिवेशन, जिल्ला अधिवेशन लगायतका हरेक कुराहरू रोक्दै, स्थगित गर्दै, फेरि ल्याउँदै फेरि ल्याउँदै गरेर विभिन्न ठाउँमा विवाद गर्दै आफू अनुकूलको गराउनको निम्ति सभापतिले ठुलो भूमिका निर्वाह गर्नुभएको कारणले पनि
तपाईँलाई लागिरहेको छ बिसीजी देउबा समूहमा आएका जो तलबाट निर्वाचित भएर प्री प्लान र माइन्ड सेट गरेर आएको छ नि जो मान्छेहरू, तिनले देउबा क्याम्पका मान्छेहरू कट्टर मानिन्छन्। तपाईँले एनालाइसिस गर्नुभयो होला, देउबाका मान्छेले क्रस गर्छन् लाग्छ तपाईँलाई?
मलाई यही कुरा भन्दै थिएँ मैले कि उहाँले जस्तै उहाँले चाहिँ सपोज उहाँले 45% ल्याउनु भयो अथवा 40 भन्दा 45को बिचमा ल्याउनु भयो भने दोस्रो चरणको चुनाव हुँदा
आहा
प्रतिनिधिले के महसुस गर्नेछन् भने शेरबहादुरजीले चाहिँ जित्नुहुन्छ, उहाँले त धेरै ल्याउनु भयो भन्ने किसिमको उनीहरूलाई मानसिक रूपमा एउटा उत्साह हुनेछ। र चारवटा उम्मेदवारहरू जो चाहिँ बाँकी चारवटा उम्मेदवारहरूका जुन मत हुन् तिनी डोलिएर एकै ठाउँ भएर शेखर कोइरालामा जान सक्दैनन्।
आहा,
त्यस कारणले उहाँको चाहिँ 40-42बाट उहाँलाई चाहिँ 8% थपेर माथि लानलाई केही समस्या हुँदैन, किनभने मानिसहरू जित्नेतिर बढी लाग्छ, शक्तिको पछाडि बढी लाग्छ।
खै ठिक छ। अब महामन्त्री एनालाइसिस गर्नु, सबैको ध्यान महामन्त्रीमा चाहिँ तीन नयाँ युवा पुस्ताका हस्तीहरू विश्वप्रकाश शर्मा, गगन थापा र प्रदीप पौडेल।
मैले उपसभापतिको भन्दैछु। उपसभापतिमा डाक्टर चन्द्र भण्डारी र पूर्णबहादुर खड्का
आहा
को विजय हुने मैले मानेको छु।
आहा,
धनराज गुरुङलाई स्वाभाविक रूपमा उहाँ सोझो मगरको छोरा गुरुङलाई चाहिँ उहाँलाई चाहिँ एउटा एक किसिमले उहाँलाई चाहिँ धेरैले भोट नदिएर
होइन, तपाईँलाई याद छ कि छैन, उहाँ लगातार 3 पटक केन्द्रीय सदस्यमा अत्याधिक बहुमतबाट चाहिँ तपाईँको मत ल्याएर उहाँ चाहिँ तपाईँको केन्द्रीय सदस्य बनेको मान्छे हो।
होइन, त्यो राजनीतिक रूपमा त्यो
फेरि जनजाति कोटाबाट।
होइन, उहाँ त शालीन व्यक्तित्व हो, उहाँ उपसभापतिको निम्ति योग्य व्यक्तित्व, तर राजनीतिमा त्यो योग्यता क्षमता काम गरेको अनुभव भनेर हुँदैन।
हेरौँ अब कता के हुन्छ। महामन्त्रीको विषयमा छोटो, यसपछि एउटा अन्तिम कल लिन्छौँ। महामन्त्रीमा कसले बाजी मार्ला, क्रस होला या प्रदीप पौडेल समूहमा जो बस्नु भएको छ देउवा समूहमा, त्यहाँ एकमत गएर चाहिँ प्रदीप पौडेल बलियो देखिनु भएको छ, के लाग्छ तपाईँलाई?
हामीले के अनुमान गर्न सक्छौँ भने गगन थापालाई पहिलो नम्बरमा गगन थापा आउनुहुन्छ, त्यसमा निर्विकल्प चाहिँ त्यसमा चाहिँ प्रश्नै गर्नु पर्दैन। तर यहाँ के छ भन्दाखेरि पछिल्लो पटक त्यो खुला सत्रको कार्यक्रम चाहिँ विश्वप्रकाश शर्माले चलाउनु भएको, विश्वप्रकाशको एउटा स्वभाव काम गराएका हिसाबले उहाँको चाहिँ व्यक्तित्व क्षमता, उहाँको चाहिँ जुन एउटा बोलीमा एउटा सुन्दरता, एउटा आकर्षण भएको कारणले पनि धेरै मान्छेहरूले विश्वप्रकाशलाई मन पराउँछन्
भने देउवा समूहभित्र जो रुष्ट हुनुहुन्छ, जो चाहिँ आज सिटौलाले ल्याउनु भयो भन्ने जुन एक किसिमको मानसिकता बनेको छ, समूहमा धेरै भाग हिस्सा दिइयो भन्ने परेको छ, ती सबैले चाहिँ क्रस गरेर विश्वप्रकाशलाई ल्याउँछन् भन्ने यहाँको अनुमान हो। त्यसो भए
हो। त्यसकारण उहाँ जब ढिलो भएर आउनुभएको छ, सबैलाई सबैको योजना थाहा हुँदैन। एकपल्ट अर्को कुरा त गगन थापाले विश्वप्रकाशजीलाई भोट माग्नु भएको छ, विश्वप्रकाशले गगनजीलाई माग्नु भएको छ, त्यस कारणले यो जोडी छुट्दैन।
हो।
विश्वप्रकाशले पनि जित्नुहुन्छ, तपाईँको गगन थापाले पनि जित्नुहुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु बिसीजी, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अन्तिम कल अब लिन्छौँ हामी, तपाईँहरूको प्रतिक्रिया एनालाइसिस हुँदैछ। उहाँले भन्नुभयो विश्वप्रकाश शर्मा र गगन थापा जित्नुहुन्छ, तर हेर्न बाँकी छ कि मत कतातिर रुझान बढी छ। यो मतको रुझान मतको मत परिणामले बताउनेछ। सुरुवाती चरणमै सुरुवाती तपाईँको 100, 200, 500 मत गिन्दा नै थाहा हुन्छ कि त्यो मत परिणामको रुझानले के बताउँछ र मतगणना सुरु हुने बित्तिकै प्रारम्भिक मत परिणाम या मत रुझानले बताउँछ कि को कति बलियो देखिनेवाला छ, त्यो भने हेर्न बाँकी छ कि देउवा समूहभित्र गुटमा बसेका या त्यो समूहमा बसेकालाई मत परेको छ या क्रस गरेर विश्वप्रकाशलाई जान्छ। प्रदीप पौडेलको भोट काट्ने एउटा मात्रै महामन्त्रीको प्रतिस्पर्धी हो, उहाँ भनेको विश्वप्रकाश शर्मा नै हो। र अर्कोतिर जो हुनुहुन्छ कि साँच्चीकै हेर्ने हो अलिकति पाको र बौद्धिक मानिने डाक्टर प्रकाश शरण महत पनि बलियो क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई संस्थापन पक्षको पुरै मत जान सक्छ। त यस्तो हेर्दा ती उहाँहरू दुईजना आउनुभयो भने यतापट्टि गगन थापालाई चुनौती देखिनेछ र किनभने गगन थापासँग रुष्ट रहेका मान्छेहरू प्रकाश मान सिंहतिर छन् र ती मान्छेले चाहिँ विश्वप्रकाशलाई मत दिँदा गगन थापा चाहिँ माइनसमा पर्ने देखिन्छ। यसो गर्दा गगन थापा अहिले पनि भन्ने हो भने उहाँ अहिले रेड जोनमा हुनुहुन्छ, अर्थात् डेन्जर जोनमा चाहिँ गगन थापा हुनुहुन्छ। हाम्रो एनालाइसिस स्पेसली यो कार्यक्रममा हामीले एनालाइसिस गर्दा यो एनालाइसिस देखिरहेको छ। कोही हुनुहुन्छ अन्तिम आजका लागि, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
कहाँबाट को बोल्नुभयो हजुर?
म भक्तपुरबाट पुरुषोत्तम शिल्पकार बोल्दैछु।
ल पुरुषोत्तम सर, अब एनालाइसिस गरौँ। कङ्ग्रेसको सभापतिमा के रुझान देखिरहनु भएको छ? मत लगभग लगभग मतदान सकिसक्न लागेको छ, अब केही समयपछि सकिन्छ। महामन्त्रीमा गगन थापा रेड जोन अर्थात् डेन्जर जोनमा परेको हाम्रो एनालाइसिस छ, तपाईँलाई के लाग्छ?
महामन्त्रीमा गगन थापा र विश्वप्रकाशको जित्ने सम्भावना धेरै छ।
आहा
त्यसपछि प्रदीप पौडेलको सम्भावना त्योभन्दा तेस्रो पक्षमा आउनेछ।
आहा, तपाईँलाई के लाग्छ कङ्ग्रेसले चाहिँ क्रस मत गर्दाखेरि विश्वप्रकाशलाई दिनुभयो भने गगनलाई कसको मत आउँछ?
पहिलो नम्बरमा गगन थापा नै आउँछ, किनभने गगन थापा यति चर्चित छ कि अहिले चाहिँ सभापति हुन लायकको मान्छे भनेको गगन थापा हो। खासमा भन्ने हो भनेदेखि
आहा, त्यसो भए प्रकाशमान सिंहको जो रुष्ट हुनुहुन्छ उहाँहरूले विश्वप्रकाशलाई दिनु होला या गगनलाई दिनु होला?
गगन थापा पहिलो नम्बरमा आउँछ, त्यसपछि चाहिँ विश्वप्रकाशै आउँछ।
ल अब भन्नु, शेरबहादुर देउवा कि अहिले देखिएका अन्य प्रतिस्पर्धीहरू डाक्टर शेखर कोइराला, प्रकाशमान या विमलेन्द्र निधि, कसको पलडा भारी छ? कल्याण गुरुङ
अहिले शेखर कोइराला सायद दोस्रो नम्बरमा आउँछ होला। दोस्रो निर्वाचनपछि चाहिँ नै शेखर कोइरालै पहिलो नम्बरमा आउँछ होला।
भने पहिलो चरणमा मत परिणाम पुरै आउँदैन, 51% 52% आउँछ भनेर उहाँहरूको प्रशिक्षण भइरहेको छ, एउटा एक्जिट पोल उहाँहरूले निकाल्नु भएको छ, यो कति सत्य होला
आउँदैन, 100% आउँदैन। यो चाहिँ करिब करिब 40% भन्दा माथि ल्याउन सक्दैन होला अहिलेको प्राथमिक।
शेरबहादुर देउवाले, होइन?
हजुर, शेरबहादुर देउवा
ल हेर्न बाँकी छ। अब ल मलाई जाँदा जाँदै मलाई भन्नुहोस् त, यो महाधिवेशनमा जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले समूहगत रूपमा मत दिनुभयो होला या क्रस जानुभयो होला, के लागिरहेको छ यहाँलाई?
एकदम क्रस गर्नुभएछ। अहिलेको अहिलेको प्रतिनिधि भनेको चाहिँ नबुझ्ने खालको कोही पनि हुन्न होला सायद चाहिँ। अहिले सबैले बुझिरहेको छ।
आहा,
अहिले शेरबहादुर देउवाले गर्दाखेरि पार्टीको बदनाम भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
भने मत करस भएको छ, मिक्सअप रूपमा चाहिँ समूह आउँछ भन्ने यहाँलाई लागिरहेको छैन?
त्यही कारणले गर्दाखेरि चाहिँ बढी मत त शेरबहादुर चाहिँ आउँछ। हजुर हजुर, बढी मत त शेरबहादुर देउवाकै आउँछ, तैपनि शेरबहादुर देउवाले गर्दाखेरि अलिकति नराम्रो भइरहेको छ। त्यही भएर चाहिँ दोस्रो चरणमा आउँछ कि मोर्चा पनि हुन्छ र त्यसपछि चाहिँ हाम्रो शेखर कोइराला चाहिँ आउँछ।
हस्, thank you so much. यहाँलाई धन्यवाद दिन चाहन्छु पुरुषोत्तमजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
भक्तपुरबाट पुरुषोत्तमजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया ल्याउँ कार्यक्रममा। कार्यक्रमको लगभग लगभग निर्धारित समय सकिएको छ। नेपाली कङ्ग्रेसको यो कार्यक्रम सकिरहँदा सम्भवतः लाग्छ मतदान सकिसक्नेछ। अबको केही समयपछि मतदान लगभग पुरा भइसक्नेछ। त्यसपछि केही प्रक्रियाहरू मिलाएर मतगणना सम्भवतः आज नभए भोलि बिहानैबाट मतगणना सुरु हुनेछ। मत रुझानलाई हेरेर एनालाइसिस गरिरहेका छन् धेरैले, एक्जिट पोलहरूलाई निकालिरहनु भएको छ। देउबा पक्ष अहिले पनि 51% जाने अनुमानहरू धेरैले गर्न थालेका छन्। यस्तो परिस्थितिमा पहिलो राउन्डमा देउबाले बाजी मार्नु भएन भने उहाँका विरुद्ध अन्य शक्तिको जो अहिले अन्य उम्मेद्वार हुनुहुन्छ उहाँहरू गठबन्धन गर्ने र उहाँहरूले शेरबहादुर देउबाका विरुद्ध चाहिँ एकल उम्मेद्वार जो सेकेन्ड हुनुहुनेछ सम्भवतः लाग्छ डाक्टर शेखर कोइरालाले उहाँहरूले अगाडि सार्ने देखिन्छ। यस्तो परिस्थितिमा महामन्त्रीमा पनि अहिले पहिलो राउन्डमा चाहिँ मत परिणाम आउने सङ्केत देखिरहेका छैनौँ, किनभने मिक्स जाने सम्भावना छ। र यस्तो परिस्थितिमा चाहिँ यदि महामन्त्रीमा पनि मिक्स भयो र पूर्ण रूपमा चाहिँ बहुमत आउन सकेन भने, 51% आउन सकेन भने सेकेन्ड राउन्डमा जानेछ र त्यो बेला पनि गठबन्धनका उम्मेद्वार विशेष गरी यो अहिले देखिएका विश्वप्रकाश शर्मा, त्यसै गरी चाहिँ डाक्टर मिनेन्द्र रिजाल र गगन थापा मध्ये एकजना ब्याक हुनुपर्नेछ। त्यसै गरी विमलेन्द्र निधि पक्षधर पनि एकजना ब्याक हुनुपर्नेछ। तेस्रो शक्ति मानिएको जो हुनेछ त्यो बडो बार्गेनिङ गर्नेछ र सम्भवतः लाग्छ उहाँको पक्षधर मानिने एउटा प्रतिनिधिलाई या उम्मेद्वारलाई महामन्त्री या उपसभापतिमा जोडिनेछ, सायद सुजाता कोइराला या भनौँ विश्वप्रकाश शर्मा। बडो मजाको चाहिँ यो भिडन्त छ, रोचक भिडन्त भइरहेको छ। यो मत परिणाम भोलिसम्म लगभग लगभग आइसक्नेछ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा कसले बाजी मार्ला यो भने हेर्न बाँकी छ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।